2.5 दशक अघिको पहिलो कम्युनिस्ट सरकारको लोकप्रिय कार्यक्रम आफ्नो गाउँ आफै बनाऊ नारालाई रोजगार सिर्जनामा परिणत गर्ने गरी बजेटमा ब्युँत्याइएको छ। युवा श्रम शक्तिलाई आफ्नै गाउँको विकास गर्ने गरी सरकारले बजेट विनियोजन गरेको छ। रोजगार सिर्जना र श्रमको लागि 7 अर्ब 14 करोड रुपैयाँ बजेट विनियोजन गरेको हो।
युवाहरूको प्रतिभा पहिचान, परिचालन र प्रवर्धनका लागि नियमित रूपमा सृजनात्मक गतिविधि सञ्चालन गरिनेछ। युवाहरूले व्यावसायिक नेतृत्व लिने गरी क्षमता अभिवृद्धि र सूचनामा पहुँच अभिवृद्धि गरिनेछ।
त्यसैगरी सरकारले सबै नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने घोषणा गरेको छ। खतिवड़ाले लोक कल्याणकारी राज्य निर्माण गर्दै सामाजिक न्याय सहितको समृद्धि हासिल गर्न सबै नागरिकलाई गर्भावस्थादेखि वृद्धावस्थासम्मको जीवन चक्रलाई सामाजिक सुरक्षाको दायरामा आबद्ध गरिने लोकप्रिय नारा अगाडि सारेका छन्।
लोक कल्याणकारी राज्य व्यवस्था निर्माण गर्दै सामाजिक न्यायसहितको समृद्धि हासिल गर्न सबै नागरिकलाई गर्भावस्थादेखि वृद्धावस्थासम्मको जीवन चक्रलाई सामाजिक सुरक्षाको दायरामा आबद्ध गरिनेछ।
त्यसैगरी अघिल्लो बजेटमा वृद्ध भत्ता नबढाउँदा आलोचना खेपेका अर्थमन्त्री खतिवड़ाले हाल 2000 रुपैयाँ रहेको वृद्ध भत्तामा 1000 बढाएका छन्। सामाजिक सुरक्षा भत्ता कार्यक्रम अन्तर्गत अपाङ्गता, एकल महिला, आदिवासी जनजाति र बालबालिकालाई मासिक रूपमा दिइँदै आएको रकममा पनि वृद्धि गरिएको छ।
प्रत्येक स्थानीय तहमा सङ्घ, प्रदेश र स्थानीय तह तथा निजी क्षेत्रको सहकार्यमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गरिनेछ।
अर्थमन्त्री खतिवड़ाले आम नागरिक बीच मात्र नभई सांसदहरूका बीचमा पनि लोकप्रिय हुने कार्यक्रम अघि सारेका छन्। सर्वत्र आलोचना भएको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत प्रत्येक सांसदलाई 4 करोडबाट बढाएर 6 करोड बजेट दिने व्यवस्था बजेटमा घोषणा गरिएको छ। त्यसैगरी बजेटमा अर्को लोकप्रियता कमाउनका लागि सरकारी कर्मचारीको तलबमा वृद्धि गरेको छ। राजपत्र अनङ्कित 20% र राजपत्र अङ्कित कर्मचारीका लागि 18% तलब वृद्धि गरेको अर्थमन्त्री खतिवड़ाले घोषणा गरे।